अहिलेको अवस्थामा चाहिँ अब 10-20 लाख रुपियाँ सानो एमाउन्ट लगानी गर्नलाई चाहिँ लङ टर्मको लागि मलाई सजेस्ट गरिदिनु दुई तिनवटा कम्पनी, दुई तिनवटा स्टक।
अल्ट्रा लो क्यापमा चारवटामा छौँ, स्पष्ट छ होइन। र के भन्ने उल्टे अब त मलाई के लाग्न थाल्यो भने जुनलाई बढाउनु छ त्यसको नाम नभन्ने र जुनलाई बढाउनु छैन त्यसको नाम भन्दा चाहिँ बढी सजिलो हुन्छ सोसियल मिडियामा जस्तो लाग्न थाल्यो कि अलिकति होइन। त्यो अब चारवटा छन्, अब तपाईँलाई जुन त्यसमध्ये जुन मनपर्छ त्यही किन्नुहोस् हजुर, त्यति भने मैले
हस् हस्।
है।
दाजु नमस्कार।
नमस्कार हजुर।
आज आइपिएल हेर्नु भएको छैन दाजु?
चलिरहेछ आइपिएल 24मा एक 2.3 बल्समा
हिजो 14 वर्षको ठिटोले बबाल गरिदियो है।
गरिदियो यार। 14 वर्षसम्म त हुन त मैले पनि 3 क्लासदेखि काम गर्न सुरु गरेको थिएँ, तर जे होस् मलाई त बवालै लाग्यो। 14 वर्षको ठिटोले सेन्चुरी फास्टेस्ट 35 बलमा हानिदिएछ होइन।
त्यही त, क्रिस गेल पछि सेकेन्डमा।
उसले अझै रेकर्डहरू ब्रेक गर्छ यसले,
गर्छ गर्छ गर्छ, कन्फिडेन्ट छ त्यसलाई।
अहिले धेरै टाइम छ यसमा।
दाजु एउटा कुरा नि, यो जस्तै आइपिओ लिस्टेड हुन्छ, कारोबारमा आउँछ नि होइन, यसमा हामीले टप त्यो 10% सर्किटमा फर्स्टमा किन राख्न सक्दैनौँ? जहिले पनि ब्रोकरले नै राखिरहेको हुन्छ, किन होला यो? जति प्रयास गर्दा जति फास्ट इन्टरनेटमा गर्दाखेरि नि हुँदो रहेछ।
त्यो ब्रोकरले गर्दा, ब्रोकरले होइन हजुर, त्यो तपाईँको वाइको सेटिङमा एक दुई खेलाडीले अलग अलग ब्रोकरबाट राख्छन्, तपाईँलाई स्पष्ट गरिदिन्छु होइन। तपाईँले जति फास्ट जति जे गरे पनि तपाईँको दोस्रो नम्बरमै हुन्छ, त्यो एउटा व्यक्तिकै त्यो बाइङ हुन्छ कि तपाईँको त्यो पुरै सेटमा मिलेको छ कि हजुरले यो बुझ्नु पर्यो। र फेरि अर्को कुरा पनि मैले साथीहरूलाई के बुझाएँ भने जिएमएलआई एउटै स्क्रिप्ट थियो जो 2500 पुग्यो, एक्लै थियो माइक्रो फाइनेन्समा, अहिले 3वटा भइसक्यो।
हजुर हजुर।
सो सप्लाई 22-22 लाख किता लिस्टेड छ, सप्लाई आउँछ है। सो अब 2500-2600 रुपियाँ सस्टेन गराउनु धेरै नै घाँडो हुन्छ। सो यदि तपाईँ सेयर छ भने
अझै अझै त सप्लाई आएको छैन, त्यस्तै 900 1000 किता छ होइन।
आउँछ कि सर, त्यही बुझाउनु खोजिरहेको छु। आएपछि त के भन्नु र, आउनुभन्दा अगाडि भन्नु पऱ्यो नि होइन। यो सप्लाई ट्रिगर हुनभन्दा अगाडि नै अब साथीहरूले यदि बेचेर निस्किनु भयो भने साथीहरूलाई भए मैले जिएमएलआईको लागि भनिरहेको छु कि अब, किनभने यिनीहरू 1500 भन्दा कटाउन यिनीहरूलाई घाँडो हुन्छ। जसरी मैले बिएचएलको बारेमा भनेको थिएँ, जसरी जसरी यो माइक्रो फाइनेन्सहरू लिस्टिङ हुँदै जान्छ यिनीहरूको भाउ तल आउँदै जान्छ र एउटा समय तपाईँले हेर्नुहुन्छ 1000 रुपियाँ माथि कुनै पनि तपाईँले माइक्रो फाइनेन्स हेर्नुहुन्न, एउटा कुनै भयो भने अर्कै कुरा हो, नत्र यो पुरै सबै माइक्रो फाइनेन्स एउटै ग्रुपको छ बेसिकली। सो त्यसैलाई बेन्चमार्क बनाउनुको लागि जिएमएलआईलाई बढाइएको छ र आउने दिनहरूमा तपाईँलाई त्यहाँ पनि मलाई लाग्छ अरू एउटालाई त थेक्यो, अरू कम्पनीहरूलाई युज गरेर अब दुइटालाई कसरी थेक्छ, इन्ट्रेस्टिङ हुन्छ यो हेर्न, मेरो लागि पनि इन्ट्रेस्टिङ हुन्छ हेर्नु है।
त्यही त दाइ, मैले एउटा सानो कुरा राखेँ ल दाइ।
हजुर हजुर भन्नुहोस्।
अस्ति हामीले 250 260तिर चाहिँ बिएचएल चाहिँ ल अब घट्छ है घट्छ भन्दा हजुरलाई कतिजनाले कुरा काट्यो नि त दाइ। अब अहिले 200कै लाइनमा हुँदाखेरि ल अब 200को लाइन पनि झर्ने बेला हुन थालिसक्यो दाइ।
हजुर
ल अब अहिले 780 जना छौँ, एकचोटि कुरा फेरि बुझौँ। अब दाइले अहिले पनि जिएमएलआईहरूको बारेमा भन्नुभएको बढ्ला 5-10% फेरि बढ्ला, नछैन बढ्दैन भनेको छैन, तर अब विचार गरौँ भन्नु खोज्नु हो दाइले।
अब तपाईँहरूलाई बलेफी 217 रुपियाँ आइसक्यो, उत्तानोहरूले एडै गरेर सर्वसाधारणहरूलाई फसाए होइन, तर मान्छेहरूले बुझ्दैनन् कि त्यहाँ होइन। अब के भन्नु, अब बुझाउनु कति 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 बुझाउनु यार, बुझाउँदा बुझाउँदा पनि थाकिसक्यो।
यस्तो छ दाइ, अब बुझ्नेले बुझिराखन् गरिराखन् हजुरले भन्यो अनुसार, अब नबुझ्नेले चाहिँ होइन भनेर गरिराखन्, ठिकै छ दाइ। अब जसले जति बुझ्यो त्यति आफैले उ गरिराखन् नि दाइ होइन। हजुरले त अब राइट इन्फर्मेसन दिने काम गरिराख्नु भएको छ, जतिले क्याप्चर गर्यो गर्यो, अब नगर्नेलाई अब भिरमा लड्न लागेको त्यो गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन भने जस्तो हो।
हेलो नमस्ते सर, नमस्ते।
कृष्णजी नमस्ते नमस्ते, के छ
यो के भन्छ, यो सेयर मार्केट भनेकै एउटाले अर्कालाई फसाउने नै हो। यो अरूको कुरा नगरौँ, पाएसम्म एउटाले अर्कालाई फसाउने नै हो क्या, यहाँ फसाउने हो, उत्तानोले नि फसाउने, हामीले पनि भेटेसम्म फसाउने नै हो। यो कुरा नगरौँ, यो खेलै त्यस्तै खालको फस्ने खालको खेल रहेछ क्या होइन। एउटाले अर्कालाई फसाउने, अर्काले अर्कालाई टोपी लगाइदिने भन्ने होइन, यो कुरो हो। अब मार्केट त अब समग्र भन्न पर्दा घटेकै छ, सबै मार्केट घट्दा हाम्रो स्टक किन बढेन भन्ने कुरो त छँदै नै छैन होइन। तर सर अब भोलिको दिनहरूमा हामी त उयो पर्ख र हेरको बेला मात्र भयो कि, पर्ख र हेर मात्र के, अब त्यसमा के गर्न सकिन्छ, के गर्ने अब होइन, भोलिको दिनमा के गर्न सकिन्छ त? यसो पोजिटिभ त पोजिटिभै छौँ हामी सबै नै, के हुन सक्छ त?
के छ कि मैले फेरि भने नि यहाँ अहिले सबैजनाले के हेरिरहेछन् भने माथिको रेटमा बेचौँ तलको रेटमा बाई गरौँ, त्यसैले बिग्रिरहेछ कि स्टक। र
सबैको त्यही त सबैले चाहिँ अलिकति गरौँ, टोपी नै लगाइदिउँ होइन।
हो
अब खासमा अब सेलर आए भन्दा पनि अब सेलरै आएन भने पनि कुनै पनि स्टक फ्लोर त खाली भएको त कुनै पनि हुँदैन नि त, किन्ने बेच्ने प्रक्रिया त चलि नै रहन्छ नि होइन र? कि मैले गलत बुझेँ कि मेरो गलत बुझाइ पनि हुनसक्छ।
होइन, एकदम सही हो हजुर, एकदम कृष्णजी एकदम सही भन्नुभयो।
होइन, यो निराशाजनक अवस्था छ होइन। अब यो तर आत्तिनु
निराशाजनक अवस्था छैन कि म्याम, कुरा के बुझिदिनु पर्यो भने जब हामीहरू मैले आजदेखि होइन जमानादेखि एउटा प्र्याक्टिस चाहिँ बुझाइरहेको छु, मान्छेहरूले बुझ्नै खोज्दैनन्। सबैलाई के लाग्छ भने सबैले रोक्छ म बेचेर निस्किन्छु। ए बाबा, जब तपाईँ मात्र आफ्नो बेचेर निस्किन खोज्नुहुन्छ नि, अनि तपाईँले के गर्नुहुन्छ त्यहाँ घाटा खाएर मात्र बेच्नुपर्छ, किनभने सबैले सेल राख्न खोज्छ। आज एउटा
होइन सर, होइन होइन, हजुरको कुरा काट।
4% 6% मैले आज बढाउँदाखेरि त्यहाँ धकाधक धकाधक सेलिङ राख्न थाल्नुहुन्छ, किन यार भयो भाइ, के निड छ?
तर मलाई जहाँसम्म लाग्छ होइन, यो हाम्रो लाइभ हेर्ने मान्छेहरूले मात्र हुनुहुन्न होला क्या जस्तो लाग्छ नि त, जस्तो हाम्रो स्टकहरू लिने अरू पनि हुनुहुन्छ।
अरू कस्तो हुन्छ भने अरू पर्टिकुलर ग्रुप हुन्छ जससँग ठुलो किता हुन्छ, सानो कितावाला कसैले किन्दैन।
हजुर हजुर, त्यही त, हामी जस्तो हामी हजुरको लाइभमा सधैँ आउँछौँ।
जसरी आज म तपाईँलाई बुझाउँछु, जसरी कुनै ग्रुपसँग 50-60 हजार किता थियो होला होइन, अब हामीले पनि त्यो हेरिरहेको थियो, कुनै न कुनै बेला झर्छ होइन। अब उनीहरूले अहिले त्यसलाई अस्त्रको रूपमा युज गरेर जाम्न युज गरेका छन्, त्यो उनीहरूको पाटोमा राइट छ, त्यसमा केही छैन, केही फरक परेन होइन। तर यार हाम्रो यो 500 हजारवाला किता 2000 वाला मान्छेहरूले त कम्तीमा त्यहाँ होल्ड गरिदिनुपर्छ नि, तिनीहरूको पनि होल्ड छैन। अब एउटा 30,000 किता प्लस 25,000 थियो त्यहाँ अरू हाम्रो हामीहरूको, ठिक छ, अरू त 30,000 थियो होला होइन, 55,000 भयो होइन। अब 55,000मा पनि 30,000 यदि 71मा ठोकेर गएको भए आरबिजीलाई झारिदिनुहोस् है, यदि 30,000 ठोकेर जान्थ्यो भने होइन लास्टमा 25,000 पनि खान सकिन्थ्यो होला। न त्यो 30,000 ठोक्छ न 25,000को लागि जान्छ। सो अप्ठ्यारो छ कि यो अलिकति, यसको लागि सिचुएसनको लागि हामीहरूले वेट एन्ड वाच अलिकति गर्नुपर्छ। त्यो 25,000बाट भोलि 20 हुन्छ, पर्सि 15 हुन्छ, नि पर्सि 10 हुन्छ, यही हो यो उपाय। अब तपाईँले भन्नुहुन्छ आज एन्टिबायोटिक खाएर आजै ठिक हुन्न, एन्टिबायोटिकको पनि कोर्स 5 दिनको हुन्छ। सो ठिक छ, टाइम लाग्छ। अब सबै यहाँ के
होइन, हजुर मलाई नि त्यस्तै। हजुर हजुर हजुर,
मलाई के लाग्छ भने हामीले सबै स्ट्राटेजी यहाँ कुरा गर्दा उनीहरूलाई थाहा हुन्छ, अनि उनीहरूले ल ठिक छ बताम भन्ने एउटा जुन लागि परेका छन् त्यसले पनि हामीलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले धेरै कुरा अब अहिले बोल्न चाहन्न कि अब फ्लोर आज पनि त खाली गरिएको थियो, फ्लोर नगरेको त होइन नि होइन।
होइन
त्यसपछि 90मा आएर त मैले बेचेकै हो, मैले भनेकै थिएँ त्यस बेला पनि दिउँसो कि मैले 90मा बेचिरहेको छु, किनभने खानको लागि फेरि शक्ति पनि चाहिन्छ। जति मैले माथि खाइरहेको छु तल बेचिरहेको छु भने अलिकति शक्ति पनि चाहिन्छ होइन, सिधा कुरा हो होइन। सो त्यो गर्दा गर्दै लास्टको 15-20 मिनटमा आएर 70मा बस्थेँ। ल ठिक छ, मैले सोचेँ कति किता हो पहिला हेरौँ, कहिले 5,000 हुन्छ कहिले 10 15, मैले यकिन नै गर्न सकिनँ कि किता, मैले किता यकिन गर्न सके त स्ट्राटेजी बनाउँ, कितै यकिन गर्न गाह्रो भयो कि आज त। अब हेरौँ भोलि त्यही अप्ठ्यारो भयो कि।
त्यही त। होइन, मलाई लागिरहेछ होइन, यो लाइक बढ्नै नदिएको जस्तो लागिरहेछ, किनभने अब अलिकति घटिसकेपछि नै बढ्छ होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
हेरौँ हजुर, यो त अस्ति
अब यदि त्यस्तै हुन्छ भने नि दाइ, अब 900 भन्दा तल झारिदिउँ चाहिँ होला।
हजुर त्यस्तो हामीले त सुन्नुहोस् नि सर, अरू नेगेटिभ हुँदा हामी पनि नेगेटिभ भयो भने उसमा र हाम्रोमा केही फरक हुन्न, हामी नेगेटिभ हुनु भएन, पहिलो कुरा त यो।
अनि एउटा कुरा चाहिँ अब के लाग्यो भने नि।
अस्ति सुन्नुहोस्, 2100 रुपियाँ सिओआरबिएल आउँदाखेरि यो त 1000 रुपियाँमा आउँछ भन्ने पनि थुप्रै थिए। आज फेरि 2400 2500 छ नि होइन, 2500 कति छ भनेपछि, किनभने सिओआरबिएलको बारेमा धेरै क्वेसन गर्ने व्यक्ति छैन कि यहाँ होइन, नत्र त्यो तिनीहरूलाई पनि त्यो अलिकति समय चाहिँ अप्ठ्यारो नै लाग्थ्यो कि होइन। कृष्णजीको कुरा कम्प्लिट भएको थिएन, कसले तल झारे एकचोटि ल्याइदिनुहोस् न होइन, मैले नै बोलिरहेको छु त्यसैले मैले भनेको। सो
दाइ दाइ नमस्कार नमस्कार।
एकछिन है सर, मैले के बुझाउन खोजेको भने कि यहाँ क्वेसन आन्सर मात्र सिन्धुको बारेमा भयो कि न त अरू स्टकहरूको बारेमा भयो होइन। सो जुन स्टकहरूको बारेमा कुरा भइरहेको छैन तिनीहरूलाई बढाउनु घटाउन सजिलो हुँदो रहेछ, तर जुनको बारेमा धेरै क्वेसन भयो त्यसलाई टार्गेट चाहिँ त्यो बढी टार्गेट भयो कि बढी कुरा भएपछि यो पनि भइरहेछ। ल अब पहिला तृष्णाजीको कुरा राखौँ अनि त्यसपछि अगाडि बढौँ है।
होइन, अब मलाई नि त्यस्तो लागेको, किनभने अब बढी अलिकति मार्केटमा पनि बढी नाम चलेको यसैलाई, तर त्यस्तो टेक्निकल्ली रूपमा होइन इपिएस पनि सबै थोकै राम्रै छ हेर्दाखेरि होइन। त्यो हुँदाखेरि त्यति साह्रो आत्तिनुपर्ने अवस्था चाहिँ म पनि देख्दिनँ। अब त्यही हो, वेट एन्ड वाचमै हो सबैजना जस्तो लाग्छ मलाई पनि।
हो बाबा, यो पेसेन्स हाम्रो साथीहरूमा भयो भने अरू साथीहरूले हामीलाई अप्ठ्यारो चाहिँ पार्न सक्दैन कि, तर बुझ्दैनन्। हाम्रै साथीहरू राखेर खुसी भइदिन्छ। के भइदियो भने 4% बढाएँ, हजार कति 60सम्म कि कतिसम्म थियो आज होइन, 1060 थियो कि 80 होइन, 1080सम्म राख्न पाएँ होइन, 1080सम्म राख्न पाएँ। त्यो राख्न पाएको छैन कि 15,000 किता सेलिङ आइसक्यो। बुझ्दै हुनुहुन्छ हजुरहरू?
होइन, बुझेको छ भने नि अहिलेको प्रवृत्ति, अहिलेको यो सबै हेर्दाखेरि मान्छेलाई एउटा
किन राख्नु पर्यो त्यो 1000 2000 किता गरेर आएको त्यो 15,000 किता? मैले भन्दा राखेर के हुन्छ र, नराखिकन 2 दिन बस्न सक्दिनौ, राखेर के बिक्री भयो त्यो सेयर?
त्यही
यही बुझाउँदा बुझाउँदा यार बुढो हुन थालेँ म त।
त्यस्तो होइन, त्यही त अब कतिले बुझ्नु भएको छ, कतिले अब के छ ऋण खोजेको पैसा छ कि आत्तिएर पनि फालिदिने यत्रो भन्दा पनि होइन, साथीहरूलाई अब उहाँहरूको अवस्था के छ त अब हामीलाई थाहा हुँदैन।
होइन ऋणकै पैसा, कृष्णजी एउटा कुरा म भन्छु, ऋणकै पैसा छ होइन। पहिलो कुरा त त्यो राखेर ऋण त सध्ने होइन, त्यो सेयर बिक्ने होइन, यो त बुझिदिनु पर्यो नि
हजुर हजुर।
होइन। सो यो कुरा चाहिँ किन बुझ्दैन? नराखेको भए कम्तीमा होइन, आज यस्तो छ कि होइन साथीहरूले साथ दिइरहेछ, ल ल जे हुन्छ हुन्छ ठोकेर जाउँ। यतातिर अरूले दुःख दिइरहेछ, यता आफ्नो साथीहरूले पनि 20-25 हजार किता राखिसके होइन। सो यो कुरा अलिकति बुझिदिनु पर्यो कि किन बुझ्दैनन्, के बुझाउन, कति बुझाउने, कति फेरि यस्तो लाग्छ कि आफू नै लोभी भइयो कि जस्तो लाग्न थाल्छ कि होइन। फेरि आफ्नो आफ्नो कलरभित्र के छ त्यो देख्दैनन् होइन। अरूले 88बाट बेच्यो, 46बाट बेच्यो, 31बाट बेच्यो, 34बाट बेच्यो, सबै ब्रोकर मैले किनिदिएको छु, सबैको मैले बेचिदिएको छु होइन। कस्तो यार यो अलिकति यो सिचुएसनले होइन बिगारेको छ कि। बुझिदिनु के पर्यो भने तपाईँले राखेर बिक्री हुने होइन सेयर। यदि राखेर सेयर बिक्री हुन्थ्यो भने सबैले राखेको सेयर सधैँ फ्लोर खाली हुन्थ्यो। तपाईँको खेलाडीले पनि के हेर्छ भने मेरो क्षमता छ भने म खान्छु, नत्र म खान्न, छोडिदिन्छु नि यार, के फरक पर्छ
त्यो त सही हो।
होइन। त्यो अब मैले जति किता आयो त्यो हिजो पनि खाएको थिएँ, 88बाट आएको थियो, आज पनि 88बाट नै आएको थियो होइन। मैले कोसिस के गरेर आएको थिएँ भने ल ठिक छ कति किता छ यो किन्नुहोस्। मैले त इभन 88मा फोन गरेर पनि सोधेँ कति किता छ म्याचिङ गर। अब मैले यहाँ सबै कुरा आएर बोल्नु त एकदम गाह्रो हुन्छ कि, धेरै गाह्रो हुन्छ। अब